फिलिप्पीको पुस्तक 4 अध्यायको 11 पदलाई म यहाँबाट अध्ययन गर्न चाहन्छु। वचनले यसरी भन्दछ, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। मलाई अन्तिमको खण्ड बडो मन पर्यो, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। आमेन। प्रेरित पावल यतिखेर जेलमा थिए। उनलाई धेरै प्रकारका सङ्कष्ट, कष्ट थियो, पीडा थियो। प्रियहरू, एउटा जेलमा बस्दाखेरि कति गाह्रो हुन्छ, सबै कुराको अभाव, पीडा हुन्छ, तीमाथि पनि कष्ट दिइन्छ। त्यस्तो कष्टको बावजुद पनि प्रेरित पावलले भन्दै हुनुहुन्छ, किनभने म जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु, त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। प्रियहरू, आज हामीले यो वचनको खण्डबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छ। आजको युगमा प्राय सबै मानिसले भोगिरहेको एक सामान्य तर गम्भीर समस्या चाहिँ के रहेछ भनेदेखिलाई आर्थिक समस्या हो। मानिसहरू आर्थिक सङ्कटमा परेका छन्। कोही बिल तिर्न नसकेर एक प्रकारको तनावमा छन्, कोही ऋणमा डुबेका छन्, ऋणले थिचेका छन् उनीहरूलाई, कोहीले जागिर गुमाएका छन्, कोहीले महिनाको अन्त्यसम्म पुग्नका लागि उनीहरूलाई हम्मे हम्मे परेको छ। अनि हामी संसारको समाचारहरूलाई हेर्छौँ भनेदेखिलाई प्रियहरू, महँगी बढ्दछ, एक प्रकारको यो आर्थिक सङ्कट थपिँदै गएको कुराहरू हामी बिहान बिहानै सुन्नमा पाउँछौँ। अझै हामी स्टक मार्केट कतिजनाले चलाउनुहुन्छ तपाईँहरूलाई थाहा छ। संसारको आर्थिक जति पनि यो इकोनोमीको कुराहरू छ प्रियहरू, सङ्कटमा पर्दै गएको अवस्था छ। यस्ता समस्याहरूले धेरै मानिसहरूलाई एक प्रकारको डिप्रेसन, चिन्ता र अशान्तिमा डुबाइरहेको छ। सो आज हामी क्रिस्चियन भएको कारणले गर्दा, एक इसाई भएको कारणले गर्दाखेरि प्रियहरू, हाम्रो जीवनमा पनि त्यस्ता चुनौतीहरू छ होला। तपाईँ पनि त्यो यात्राबाट भएर तपाईँ गइराख्नु भएको छ होला, ती चुनौतीहरूसँग तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ होला। तपाईँ आर्थिक सङ्कटको कारणले गर्दाखेरि तडपिराख्नु भएको छ होला, ऋणको कारणले गर्दाखेरि तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँ एक प्रकारको तनाव र डिप्रेसनमा हुनुहुन्छ होला। तर मेरो प्रियहरू, मैले तपाईँलाई बताउनु पर्ने कुरा चाहिँ, विश्वास हामीले परमेश्वरलाई गरेका छौँ, हामी परमेश्वरमा भरोसा गर्छौँ, हामीले परमेश्वरलाई पछ्याइरहेका छौँ। हाम्रो जीवनमा त्यस्तो समस्या आउँछ प्रियहरू, हाम्रो जीवनमा पनि त्यस्ता परिस्थितिहरूले हामीलाई पछ्याइरहेको हुन्छ। तर परमेश्वरले हाम्रो जीवनमा नै प्रियहरू, आशा नभएका मानिसहरूलाई जसरी आशा नभएको मानिसहरू कसरी तडपिरहेका छन् यस संसारमा, हामी त्यस्ता छैनौँ। हामीले ख्रीष्ट येशूलाई चिनेका छौँ। हाम्रो जीवनमा आएको परिस्थितिहरूमा पनि हामी आनन्द गर्न सक्छौँ, किनभने हामीले जिउँदो परमेश्वरलाई विश्वास गरेका छौँ। स्वर्गमा हुनुहुने परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। अनि पावलको जीवनमा हामी हेर्छौँ भनेदेखिलाई पावल यस्तो जेलमा बसिरहेका थिए, कष्टलाई खपिरहेका थिए, पीडा थियो उसको जीवनमा, तर पनि उसले भन्न सकेको छ, म सन्तुष्ट छु। प्रियहरू, हामीले पनि भन्न सक्नुपर्छ। हाम्रो जीवनमा खाँचो होला, गुनासो होला, पीडा होला, कष्ट होला, डिप्रेसन होला, तनाव होला, तर पनि हामीले भन्न सक्छौँ प्रियहरू, यद्यपि हामीले ख्रीष्टलाई सही साँचो प्रेम गरेका छौँ भनेदेखिलाई हामी भन्न सक्छौँ, प्रभु म सन्तुष्ट रहन चाहन्छु, तपाईँको वचन आधारित म जिउन चाहन्छु। क्रिस्चियन जीवनमा पनि प्रिय यस्ता आर्थिक चुनौतीहरू आउँछ कहिलेकाहीँ। तपाईँले भन्दै हुनुहुन्छ होला, कहिलेकाहीँ तपाईँले सोच्नु पनि हुन्छ होला कि म यो केवल दुःखको निम्ति मात्र प्रभुलाई पछ्याइरहेको छु, यो दुःख पाउनको लागि प्रभुलाई पछ्याइरहेको छु मैले। प्रियहरू, प्रभुको वचनले हामीलाई यो पनि भन्दछ, संसारमा तिमीहरूलाई सङ्कष्ट कष्ट हुनेछ, तर ढाडस गर, संसारलाई मैले जितेको छु। प्रियहरू, संसारलाई जित्नु हुने परमेश्वर हुनुहुन्छ। आजको तपाईँको जीवनमा भएको समस्या प्रियहरू केही क्षणको लागि मात्रै हो। तपाईँले परमेश्वरलाई भरोसा गरिराख्नुपर्छ। तपाईँ परिस्थितिमा हुनुहुन्छ, आर्थिक सङ्कटमा हुनुहुन्छ, तपाईँ एक प्रकारको तनावमा हुनुहुन्छ, उहाँमा भरोसा गरिराख्नुहोस्।
उहाँमा विश्वास गर्नुहोस् प्रियहरू, ताकि तपाईँ यो परिस्थितिमा हुँदै गर्दाखेरि, यो सङ्घर्ष गर्दै गर्दाखेरि प्रियहरू, तपाईँमा भएको आनन्द चाहिँ शैतानलाई चोर्न नदिनुहोस्। धेरै विश्वासीहरूले आफ्नो जीवनमा जब परीक्षा, समस्याहरू, सङ्कष्टहरू आउँदछ, आफ्नो जीवनमा भएको त्यो आनन्दलाई विशेष गरी शैतानको हातमा सुम्पिदिन्छन्। बढी गनगन गरेर, गुनासो गरेर, परमेश्वरसँग रिसाएर, मानिसहरूसँग रिसाएर होइन प्रिय। जब तपाईँ समस्याहरूको बिचमा बढी सोच्नुहुन्छ, तपाईँ गनगन गर्नुहुन्छ नि, तपाईँले आफ्नो जीवनमा भएको खुसी र आनन्दलाई तपाईँले दुष्टको हातमा सुम्पनुहुन्छ। तर मेरो प्रियहरू, त्यसरी होइन। आनन्द गर्न सिकौँ, सन्तुष्ट रहन सिकौँ। जसरी प्रेरित पावल त्यस्तो पीडाको बावजुद पनि भन्दै थिए कि म सन्तुष्ट रहन चाहन्छु, मैले सन्तुष्ट रहन सिकेको छु प्रियहरू। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि हामी परमेश्वर, विशेष परमेश्वरमा आधारित आनन्द हामी जिउने प्रयास गरौँ। परमेश्वरले त्यो कुरा मन पराउनुहुन्छ। त्यही कारणले गर्दाखेरि जब हामी हाम्रो जीवनको आधार चाहिँ पैसा, जागिर, बैंक खाता वा सफलतामा राख्छौँ नि, तब ती चिजहरू हलिँदा हाम्रो आनन्द पनि हलिन्छ प्रियहरू। तर जब हाम्रो आनन्दको स्रोत येशू बन्नुहुन्छ, जब हामीले येशू नै हाम्रो स्रोत हुनुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गर्छौँ, उहाँमा हामी निर्भर हुन्छौँ नि, तब संसारको कुनै समस्याले त्यो तपाईँमा भएको आनन्द, तपाईँमा भएको त्यो विश्वासलाई चोर्न सक्दैन। त्यही कारणले गर्दाखेरि मेरो प्रियहरू, आनन्द चाहिँ परिस्थिति वा पैसामा होइन, तर परमेश्वरमा आधारित हुनुपर्छ। आमेन। वचनलाई यहीँ राख्न चाहे। जय मसीह।